नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको छिमेकी देश भारतको भ्रमण अझै पनि अलमलमै सीमित छ। विगतमा नेपालमा प्रधानमन्त्री बने लगत्तै छिमेकी देश भारतको भ्रमण हुने गरे पनि यसपटक ओली प्रधानमन्त्री बनेको 9 महिना बितिसक्दा समेत भारतले भ्रमणको निम्तो नदिएपछि ओलीको भ्रमण अन्यल बनेको हो। मूलत नेपालमा नयाँ संविधान जारी भएपछि र तत्कालीन समयमा नेपालमा ओली र भारतमा मोदी प्रधानमन्त्री रहेका बेला पहिलो पटक भारतले नेपालमा लगाएको नाकाबन्दी र दोस्रो पटक भारतले हडपेको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेपछि नेपाल भारत भन्दा पनि ओली र मोदीबीच मतभेद बढेको थियो। सोही मतभेद अझै पनि कायम रहेको आशंकामा मतभेद छैन। सोही मतभेद अन्त्य गर्न र दुई देशबीचको सम्बन्ध सुमधुर कायम देखाउन दुवै देशलाई अन्तर्राष्ट्रिय जगतमा पनि नैतिक दबाव देखिन्छ। जसकारण प्रधानमन्त्री ओली निम्तो कुरेको कुरै गरे पनि भारतले टारेको टारै गर्दा अहिलेसम्म न ओलीको भारत भ्रमण हुन सकेको छ न त मोदीको नेपाल भ्रमण। तर दुई समकक्षी बीच एकपटक अमेरिका र दोस्रो पटक हालै थाइल्याण्डमा सम्पन्न भ्रमणका क्रममा भेटवार्ता भने भएको छ। उक्त भेटवार्तामा सौहार्दपूर्ण वार्ता भएको र छिट्टै दुवै देशको भ्रमण हुने कुरा ओली र मोदी दुवैजनाले जनाए पनि भ्रमणको वातावरण अझै मिल्न सकेको छैन। उता थाइल्याण्ड भ्रमणपछि भारतले ओलीलाई तत्कालै निमन्त्रणा दिने अपेक्षा समेत गरिएकोमा दुवैजना स्वदेश फर्किएको एक साता पूरा हुँदा समेत यो विषय फेरि सेलाएपछि ओलीको भारत भ्रमण अलमलमै सीमित हुने सम्भावना बढेको भन्दै विभिन्न टिप्पणीहरू हुन थालेका छन्। यही आलोचना चिर्न पनि प्रधानमन्त्री ओली जतिसक्दो छिटो भारत भ्रमण जाने चाहनामा देखिनुहुन्छ। थाइल्याण्डमा मोदीसँग सौहार्दपूर्ण भेटवार्ता भएको बताउँदै नेपाल फर्किनुभएका ओली अहिलेसम्म आफ्नै कारणले नभ्याए पनि अब छिट्टै भारत भ्रमण हुने बताउनु भएको थियो।
कहिले के काम परे हुन्छ, कहिले के काम, त्यस्तो कुराहरूले मात्रै हो। यो जस्तो बाहिर छ, अवरुद्ध भयो भारत भ्रमण, काँडे तार लागेको छ र कसैले, त्यस्तो हुँदै होइन त्यो। त्यसकारण यसलाई ठिकै ढङ्गले बुझ्दा राम्रो हुन्छ। हामी अलिकति व्यस्तै छौँ सगरमाथा संवाद लगायतका विषयहरूले। हाम्रै तर्फबाट के हुन सक्छ, हामीले भ्याउँछौँ, हामी भन्यौँ भने हुन पनि सक्छ। हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट। त्यो भेटघाटबाट म फलदायी भेटघाट भयो र खुसी छु, उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु।
त्यसपछि पनि सरकारमा सहभागी दल र नेताहरू भने ओलीको मेसो मिलाउन जोडबल गरिरहेका देखिन्छन्। ओलीलाई भारत भ्रमण गराउने विषयमा नेपाल अलमलमा नरहेको बताउँदै सरकारको नेतृत्वकर्ता एवं स्वयं ओलीकै दल नेकपा एमालेका सांसद ठाकुर गैरेले विगतदेखि नै भारतसँग नेपालका धेरै समस्या रहेकाले ती समाधानको वातावरण बनाउन समय लागेको बताउनुहुन्छ। ती सबै समस्या समाधान गर्ने गरी ओलीको भारत भ्रमण हुने उहाँको दावी छ।
यो अलमलमा चाहिँ नेपाल अलमलमा छैन, नेपाल अलमलमा रहँदैन। यो चाहिँ दुवै देशको आवश्यकताले हुने कुरा हो। हाम्रो बीचमा धेरै महत्त्वपूर्ण विषयहरू छिनोफानो गर्नुपर्नेछ। प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन आदान प्रदान गर्ने र त्यसले उठाएका विषयहरूलाई किनारा लाउने, सीमा क्षेत्रमा भएका समस्याहरूलाई दुई देशको वार्ताद्वारा समाधान गर्ने, कालापानी, लिपुलेक र लिम्पियाधुराका बारेमा चाहिँ नेपालको हकलाई स्थापित गर्नको लागि आवश्यक संवाद गर्ने र दुई देशको आपसी हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने प्रक्रियामा हामी नेपालको तर्फबाट नेपाल राष्ट्र र नेपाली जनताको हितलाई हामीले प्राथमिकता दिन्छौँ। त्यो प्राथमिकतामा राखेर त्यो कुराको सुनिश्चित हुने हिसाबले नै हामीले सोच्नुपर्छ। हाम्रो सरकारले त्यही गर्छ।
सरकारमै सहभागी दल नेपाली कंग्रेस पनि ओलीले ढिलो चाँडो भ्रमण गर्नेमा विश्वस्त देखिन्छ। कंग्रेस सहमहामन्त्री महेन्द्र यादवले नेपाल भारत बीचको सम्बन्ध सदियौंदेखिको रहेकाले यसलाई सुमधुर राख्न दुवै देशको दायित्व रहेको पनि बताउनुहुन्छ। त्यसको लागि छिट्टै दुवै समकक्षीले दुवै देशको भ्रमण गर्ने र सरकारले आवश्यक चाँजो पाँजो मिलाइरहेको उहाँको भनाइ छ।
प्रधानमन्त्रीजीको भारत भ्रमणमा अलमल छैन, भ्रमण हुन्छ हैन, मिलाउने कुराहरू भइरहेछ। सरकार नजिकको भरपर्दो छिमेकी भारत भएको कारणले र भारतसँग हामीले धेरै लाभ लिन सक्छौँ। यहाँको चलन पनि छ भारतीय प्रधानमन्त्रीसँग भेटघाट गएर नेपालको विकासमा पुर्याउने योगदानको बारेमा प्रधानमन्त्रीले अविलम्ब भारतको भ्रमण गएर विकास निर्माणका प्रक्रियाहरू, एकअर्काको सहयोग सम्बन्धी कुराहरू, नेपाल भारतको सम्बन्धलाई एकदम राम्रो बलियो र थप बनाउने गरी गर्नुपर्छ।
यसअघि पटक पटक भएका परराष्ट्र मन्त्री तथा अन्य मन्त्रीहरूका भारत भ्रमणमा पनि यस विषयले चासो नपाएको भने होइन। त्यति बेला पनि मोदीले नै व्यवस्था गरिदिएपछि अहिलेसम्म ओलीको भारत भ्रमण नहुँदा यता विपक्षी दल र नेताहरूलाई भने आलोचना गर्ने मार्ग प्रशस्तै देखिन्छ। विपक्षी दल नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले ओली र मोदीबीच सम्बन्धमा दरार आएको र अविश्वास कायम रहेकाले अहिलेसम्म ओलीले भारत भ्रमणको निम्तो नपाएको टिप्पणी गर्नुहुन्छ।
सम्बन्धमा चाहिँ दरार पैदा भएर त्यस्तो भयो, अविश्वास हुन्छ नि। सम्बन्ध सुधार्न पहिला स्ट्रङ हुनु पर्यो, गभर्मेन्ट जनताको पक्षमा काम गर्नु पर्यो, जनमत हुनु पर्यो। त्यहाँबाट न हो जनताबाट टिका टिप्पणी आएको आएछ, बढ्या बढेछ। यसले त जनमत त किन बिग्रिरहेको छ, उहाँको इमेज त बिग्रिरहेको छ नि त, अन्तर्राष्ट्रिय रूपमा पनि बिग्रिरहेको छ, राष्ट्रिय पनि बिग्रिरहेको छ। अब भारतको कन्सर्न होला नि त, त्यो कुरा नमान्दासम्म नगरे होला। पहिलाको कार्यकालको विषयमा के के गर्नुभएको त, के गर्ने कसो गर्ने भन्ने केही ठेगाना हुन्न, एउटा मूल्य मान्यता केही छैन।
तर जानकारहरू भने नेपाल भारत सम्बन्धमा अहिले आएर दरार आएको नभई नेपालमा नयाँ संविधान जारी भएदेखि नै सुरु भएको बताउँछन्। राजनीतिक विश्लेषक मोमाराम खनालले नेपालमा संविधान जारी भएपछिका भ्रमण सामान्य औपचारिकतामै सीमित हुने गरेको र सीमा समस्यादेखि अन्य दर्जनौं समस्या समाधानमा कुनै काम र पहल नहुने गरेको उहाँको भनाइ छ। त्यसकारण अब हुने भ्रमणले पनि देखावटी प्रभाव पारे पनि देशमा कुनै पनि प्रभाव नपर्ने बताउनुभयो। उहाँले अहिले नै ओलीको भ्रमण हुने नदेखिएको तर भ्रमण भइहाले पनि उपलब्धिमूलक नहुने तर्क गर्नुहुन्छ।
अहिले मात्रै होइन, नेपाल र भारतको सम्बन्ध चाहिँ 2072 सालमा जब नेपालमा नयाँ संविधान जारी भयो त्यसपछि भारतको नेपाल सम्बन्धी खासै नीति नै नभए जस्तो देखिन्छ र अहिले पनि 72 साल यता त्यो एउटा औपचारिकताका लागि छ। त्यसभन्दा माथि गएर हाम्रा चाहिँ समस्याहरू कुन ढंगले हल गर्ने र चाहिँ समाधान गर्ने भन्ने विषयमा चाहिँ भारत नेपालको सम्बन्ध असाध्यै चाहिँ औपचारिकतामा मात्रै गएको छ। एउटा राजनीतिक तहमा त्यो सम्बन्ध गएकै छैन। त्यो भ्रमण चाहिँ त्यो अहिले सन्निकट त्यो देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, यदि भइहालेछ भने पनि नेपाल भारत सम्बन्धका त्यो सुरक्षा सम्बन्धी, आर्थिक सम्बन्धी होला, यी सबै चाहिँ समस्याहरूमा त्यो समाधान हुन्छ भन्ने चाहिँ मलाई अहिले लाग्दैन।
दुई छिमेकी देश नेपाल र भारत बीचको सम्बन्ध सदियौंदेखिको छ। यसअघि नेपालमा नयाँ प्रधानमन्त्री बन्नासाथ भारत भ्रमण वा निस्किहाल्ने पद्धतिले यसपटक बढी चासो देखिनु स्वाभाविक पनि हो। अर्कातिर दुई देशबीच खुला सीमाका कारण दर्जनौं समस्या समेत छन्। तसर्थ अब हुने भ्रमणमा यस्ता समस्या दीर्घकालीन रूपमा समाधान हुने गरी र दुई देशको सम्बन्ध थप सुमधुर हुने गरी गर्न आवश्यक छ। औपचारिकतामा मात्रै सीमित हुने भ्रमणले कुनै अर्थ राख्दैन।
यो हो नेपाली रेडियो नेटवर्क,